नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेपाली कंग्रेसका एकजना नेतासँग कुराकानी गर्नेछु जो पार्टीको सूचना तथा सञ्चार विभागको प्रमुख हुनुहुन्छ र नेपाली कंग्रेसमा अलिकता विद्वान वर्गमा उहाँ चिनिनुहुन्छ। र पछिल्लो समय भदौको 23 र 24 गते जुन दुर्घटना घट्यो, देशले जुन क्षति बेहोर्यो, जनधनको क्षति बेहोर्यो, यसपछि एउटा विषय हरेक दलहरूमा उठेको छ नेपालको राजनीतिमा। जेनजीले उठाएका विषयलाई अब पार्टीभित्र रूपान्तरण मात्रै होइन, पुस्तान्तरणै गर्नुपर्छ र हस्तान्तरणै गर्नुपर्छ। यो कुरा माओवादीले विशेष महाधिवेशनको आह्वान गरेको छ। केन्द्रीय कमिटी भङ्ग गरेर अहिले नेतृत्वविहीन अवस्थामा माओवादी केन्द्र छ। एमाले भित्र ओलीको विकल्प अहिले देखाइएको छैन, तर नेपाली कंग्रेसभित्र विशेष गरेर विशेष महाधिवेशनको आह्वानका लागि हस्ताक्षर अभियान सुरु भएको छ। पार्टी नेतृत्व दुःखमा छ, पीडामा छ, तर त्यही नेतृत्वलाई हटाएर अब नयाँ नेतृत्व आउनुपर्छ भनेर कंग्रेस जनहरू अगाडि बढेको अवस्था छ। एउटा पाटो यो छ भने संस्थापन पक्षले भन्छ कि दुःख परेका बेलामा सहयोग गर्नेको साटो खुट्टा तान्न थालियो भने पार्टी बिग्रन्छ। आखिरमा अब पार्टीले आफ्नो नीति, आफ्नो बाटो कसरी लिनेछ? अन्तरिम सरकार बनेको छ। यो सरकारले फागुन 21 गते आम निर्वाचन गराउँदैछ। जनताकोमा कसरी जाने, यसका लागि अन्ततः पार्टी सभापति शेरबहादुर देउवाले असोज 26 गते केन्द्रीय समितिको बैठक आह्वान गर्नुभएको छ। आज म यिनै पेरिफेरीलाई लिएर कुराकानी गर्ने प्रयास गर्नेछु। अब नेपाली कंग्रेसको बाटो कस्तो हो त? मसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता, सूचना तथा सञ्चार विभागका प्रमुख मिन विश्वकर्मा। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हस् नारायणजी, धन्यवाद, नमस्कार। ठिक छ नारायणजी।
यो सुरुमा त 23 र 24लाई नै जोडौँ।
हजुर,
कल्पना बाहिरको कुरा थियो कि कल्पना गरिएको थियो यो विषय?
भाद्र 23 को चाहिँ कल्पना थियो भनेको त्यो दुर्घटना बाहेकको
दुर्घटना बाहेकको।
जुन करिब 19 जना बालबालिकाको, युवा भनौँ किशोर किशोरीको निधन भयो, त्यो चाहिँ कल्पनै गरिएको थिएन। र त्योभन्दा अगाडिको माइतीघर मण्डलामा जेनजी पुस्ता, विशेष गरेर यो 25 वर्ष मुनिका युवाहरूले लिखित रूपमा निवेदन दिएर शान्ति सुरक्षाको व्यवस्था गरेर आफूले चाहिँ रुखका पातहरू पनि नझार्ने, भुइँमा बोतल पनि नफाल्ने, बोट बिरुवामा कुनै हाँगा पनि नभाँच्ने, प्रहरीप्रति कुनै अपाच्य र अभद्र व्यवहार पनि नगर्ने, कसैलाई दोषारोपण पनि नगर्ने, हामी युवाहरूले समग्र सङ्गठित रूपले स्वतःस्फूर्त प्रदर्शन गर्ने र मुलुकमा भइराखेको व्यथिति, विसङ्गति, भ्रष्टाचार र कुशासनका विरुद्धमा आवाजलाई चाहिँ बुलन्द गर्ने भन्ने कस्तो पवित्र उद्देश्यका साथ उहाँहरूले गर्नुभयो।
नभाँच्ने।
र त्यसलाई बिहान, त्यो दिन बिहान मैले एउटा रेडियोबाट, अलिकति लोकप्रिय रेडियोबाट नै मैले पनि स्वागत गरेको छु र त्यसमा हाम्रो नैतिक समर्थन पनि छ। हाम्रो पार्टीको मुद्दासँग तपाईँहरूको मुद्दा र माग पनि मिलेको हुनाले यसको सफलताको कामना पनि गर्छु भनेर मैले बोले, म आफैले बोलेको छु, मेरो भोइसमै छ। त्यसैले त्यो चाहिँ कल्पनाभित्रको थियो। तर जब 2 बजेपछि अचानक अप्रत्याशित रूपमा उनीहरूको उद्देश्य, माग, कार्यक्रम र कार्यक्रमको डिजाइन भन्दा फरक ढङ्गबाट कहीँ कसैलाई चाहिँ मृत्युशैयामा छेकेर लगे जस्तो गरेर, त्यो एउटा चाहिँ कालकोठरीमा छेकेर लगे जस्तो गरेर लगियो र कहाँबाट अहिले अब त्यो छानबिन हुँदैछ, अकस्मात गोली चल्यो, हातमा ढुङ्गा पनि नभएका स्कुल ड्रेसका केटकेटीहरूको निधन भयो र त्यसले चाहिँ एउटा भयावह स्थिति सिर्जना गर्यो, जसले 24 गते जसको चाहिँ तयारी थियो आगो लाउने, जलाउने, कुट्ने, पिट्ने, प्रहरी लखेट्ने, सरकारी कार्यालय जलाउने जसको प्लान थियो, त्यो प्लानको चाहिँ पुल्ठो लगाउने भन्छ अथवा चाहिँ आगो लगाउने काम 23 गतेको 2 बजेपछिको घटनाले गर्यो। र त्यसरी त्यही नारायण सकिहालेँ।
अब मलाई बताऊ।
त्यसले चाहिँ मलाई के लाग्छ भने सायद नेपाल निर्माण भएपछि, होइन, कुन मितिमा नेपाल निर्माण भयो भनेर त इतिहासविदहरूले भन्छन्, यो आदिमकालदेखि नै हो, किनभने नेपाल कहिल्यै उपनिवेश पनि बनेन र यो चाहिँ हाम्रो आफ्नै राज्य, यो मौलिक राज्य हो, यो नयाँ निर्माण भएको राज्य होइन। त नेपाल निर्माण भएदेखि आजका मितिसम्म भनेको 24 गतेसम्म सायद यस्तो घटना कहिल्यै पनि भएको थिएन र आजका विश्वमा अहिले देखिएका ठुल्ठुला युद्धहरूमा पनि यति साह्रो एकैपटक 12-15 घन्टामा त्यहाँको राजधानी समाप्त गरेको, त्यहाँका सरकारी संयन्त्रहरू समाप्त गरेको र राज्य संरचनाका विभिन्न आयामहरूलाई ध्वस्त बनाइएको चाहिँ सायद यो इतिहासमा विगतमा पनि थिएन र अब भविष्यमा नि मलाई चाहिँ यो तहको आउँछ जस्तो लाग्दैन। त्यसैले समग्रमा यो अकल्पनीय घटना नै हो।
अकल्पनीय। सरकारमा रहँदै गर्दा हाम्रो पनि गल्ती भयो भन्ने स्वीकार हुन्छ कि हुँदैन?
होइन, सरकारमा बस्ने त म नारायणजीलाई भनौँ, हामी योभन्दा अगाडिको सरकारमा रहँदा पनि जहिले पनि सरकारमा रहनेहरूले आम नागरिकको आवाज सुनेर, जनताको आवाज सुनेर आफूलाई पनि परिष्कृत र परिमार्जित गर्दै लैजाने र जनताका आवाजहरूलाई पनि सम्बोधन गर्दै जाने प्रक्रियाबाट नै देश अगाडि बढ्ने हो, विकास पनि हुने हो, सुधार पनि हुने हो र विकास पनि सँगसँगै जाने हो। तपाईँ म जस्तै त हो नि, हामी हरेक दिन आफूलाई भोलि चाहिँ राम्रो हुन्छु भन्ने प्रयत्न त गरिराखेका हुन्छौँ, तर कहिलेकाहीँ आफ्ना बुद्धिले, कहिलेकाहीँ सङ्गतले, कहिलेकाहीँ परिवेशले भनेको जस्तो सुधार नहुन पनि सक्छ।
बुद्धि, सङ्गत र परिवेश। अब मलाई बताउनुहोस्, बुद्धि, सङ्गत र परिवेशलाई यी तिनवटा शब्द तपाईँले बहुत गम्भीर रूपमा उठाउनु भएको छ।
परिवेशले
23 गते कङ्ग्रेसको त्यहाँ पुगेन, बुद्धि पनि पुगेन, सङ्गत पनि पुगेन, परिवेश पनि पुगेन।
हामीले हो। अब यहाँनिर छ कुरा, यहाँनिर के हो भने स्वाभाविक हिसाबले बहुदलीय संसदीय व्यवस्थामा दलहरू एक्ला एक्लै चुनाव लड्नुपर्ने हो, होइन त? हामीले के गर्यौँ भने प्री इलेक्सन एलायन्स गऱ्यौँ। त्यसले राजनीति चाहिँ एक आपसमा गिजोलियो, होइन? माओवादीलाई भोट माग्न जाँदा माओवादी भनेकै मै हो भनेर गयौँ, होइन? माओवादीले काङ्ग्रेस भने मै हो भनेर गए। एक आपसमा हामीले भोट पहिले काटाकाट गर्थ्यौँ, अहिले हामीले भोट साटासाट गऱ्यौँ 79को निर्वाचनमा। त्यसले राजनीति धमिलो भयो हो। त्योभन्दा अगाडि 74को चुनावमा एमाले भनेको माओवादी हो, माओवादी भनेको एमाले हो भन्यो। त माओवादी चाहिँ एमालेमा मिसिएर पनि माओवादी जस्तो जस्तो बनायो, काङ्ग्रेसमा मिसिएर फेरि काङ्ग्रेसलाई पनि माओवादी जस्तो जस्तो बनायो। अब एकैछिन फेरि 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 म आउँदैछु।
पछिल्लो समय त कङ्ग्रेस र एमाले त सँगसँगै जस्तो भए।
त्यस पछाडि के भयो भने प्रचण्डजीको ज्यादा चुरीफुरी बढ्ता, राजनीतिक अस्थिरता, सुशासनमा भन्दा आफ्नो शासन लम्ब्याउनेपट्टिमा उहाँ लागिसकेपछि तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरू, विश्लेषकहरू, बुद्धिजीवीहरू, पेसागत साथीहरूले सबैले के भन्नुभयो भने एक नम्बर भोट काङ्ग्रेसलाई दिएको, सरकार चलाऊ बनाऊ भनेर दिएको हो। दुई नम्बर भोट प्रमुख प्रतिपक्ष भएर बस भनेर दिएको हो। तर पहिलो र दोस्रो दुवैमाथि चाहिँ तेस्रोले रजाई गर्न थालेपछि मुलुकमा राजनीतिक अस्थिरता भयो, अब तपाईँहरू मिल्नु पर्यो भन्नुभयो। हामीले भन्यौँ यो त भोलि चुनावमा सँगै जानु छ, कहाँ मिल्न हुन्छ, मिल्न हुँदैन भन्यौँ। भन्दा हुँदैन, मुलुकको हितका लागि राजनीतिक स्थिरता हुन्छ भने, सुशासन हुन्छ भने, अन्तर्राष्ट्रिय सम्बन्धमा खलबलीको अवस्थालाई फेरि लयमा ल्याउन सकिन्छ भने, ओह्रालो लागेको अर्थतन्त्रलाई फेरि लयमा फर्काउनु पर्छ भने तपाईँहरू मिल्नुपर्छ भनेपछि हामी वास्तवमा भन्ने कुरो अनिच्छित, दुवैजनाले इच्छा गरे होइन, बाध्यात्मक मेलमिलाप भयो हाम्रो।
त्यो बाध्यात्मक मेलमिलाप किन भयो?
होइन भनेको त अघि पाँच भनेर अनिच्छित हो, म भन्दैछु त।
मैले त्यही भएर अनिच्छित भन्नुभएको छ नि।
पहिलो नै 79कै निर्वाचन सम्पन्न हुन बित्तिकै म
लक्ष्य पर्खनु, लक्ष्य स्थिरताको थियो, अनिच्छित थियो, तर स्थिरताका लागि बाध्यताले मिल्नुभयो।
हो म कहिलेकाहीँ के हुन्छ भने सबैलाई भनौँ, घरमा श्रीमान श्रीमती मार झगडा गर्छन् होइन, झगडा गरिसकेपछि डिभोर्स मागिराखेका बेलामा के भन्छन् छरछिमेकीले मिलेर भनेर, अहिले यो बच्चा सानै छ, यो बच्चाले लालन पालन गर्नु छ, पढाउनु छ, यसको मनस्थितिमा नकारात्मक असर पर्छ, त्यसैले तपाईँहरू श्रीमान श्रीमती यसका बा आमा मिलेर बसिदिनुहोस् भने हुन्छ। भनेको भर्खरै प्राप्त गरेको संविधान, भर्खरै हामीले अन्तर्राष्ट्रिय जगतमा चाहिँ सन्तुलन कायम गर्नुपर्ने परराष्ट्र नीति, नेपाली जनतालाई दिनुपर्ने सुशासन र सँगसँगै समुन्नति जस्ता विषयहरू हाम्रा अगाडि चाहिँ पहाड झैँ उभिएका छन् भने मुख्य दलहरू चाहिँ पक्ष र प्रतिपक्ष भइरहनुपर्छ र मिल्दा के हुन्छ त भनेपछि हामी त्यत्तिकै चाहिँ मिल्दैनौँ, त्यसो भए हामी रोडम्याप बनाउँछौँ भनेर सात बुँदे रोडम्याप बनायौँ।
सात बुद्धि पनि गराउनु भयो।
सात बुँदे रोडम्यापतर्फ हामी तीव्र गतिमा उन्मुख भएर त्यतातर्फ जानुपर्नेमा मैले अघि भने हामी त्यतातर्फ भन्दा पनि दैनिक सरकार विगतको जसरी चलेको थियो हामी त्यतैतर्फ मात्रै अल्मलियौँ। अल्मलिसकेपछि के भयो भने झट्ट देख्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोष थुपारिए तापनि त्यसको भारी त फेरि कङ्ग्रेसले पनि बोक्नु पर्यो। त्यसैले अहिले के भयो भने सिङ्गो नेपालको राजनीति हामी मात्रै होइन, कहिले एमाले र माओवादी, कहिले माओवादी र कङ्ग्रेस, कहिले रासोपा र राप्रपा, कहिले चाहिँ नागरिक उन्मुक्ति र चाहिँ जनमत पार्टी जस्ता विभिन्न उद्देश्य बोकेका पार्टीहरू पनि एउटै बास्केटमा थुप्रिएपछि आम नेपाली नागरिक र विशेष गरेर युवा पुस्ता जसले आफ्नो भविष्यका बारेमा हरदम चिन्ता गरिराखेका हुन्छ, त्यसले के बुझ्यो भने यत्रो 7 सालको क्रान्ति गरेको काङ्ग्रेस गएर अर्कै पार्टीसँग, राप्रपासँग पनि अर्कोसँग, माओवादीसँग सरकार बनाइराखेका छ। यत्रो संयुक्त वाम मोर्चा बनाएर 46 सालमा काङ्ग्रेससँग मिलेर लोकतन्त्र ल्याउन सहयोग गरेको एमाले फेरि चाहिँ माओवादीसँग मिलिराखेका छ। जुन व्यवस्था हामीले 46मा फाल्यौँ तिनका अवशेषसँग फेरि मिलेर उप प्रधानमन्त्री दिएर सरकार बनाइराखेका छ भने सुशासनपट्टि चाहिँ होइन रहेछ, समुन्नतिपट्टि चाहिँ होइन रहेछ। मुलुक कतै राजनीतिक दल बनाउने, पार्टी खोल्ने अनि पार्टी खोलेर सत्तामा जाने त होइन भन्ने आम युवाहरूमा एक खालको खुल्दुली भइराखेको बेलामा केही नयाँ पार्टी बन्यो र केही पुराना पार्टीले आफूलाई फेरि नयाँ ढङ्गको बनाउने कोसिस गरे। त तिनीहरू पनि गएर के गरे भने विगतका पुराना पार्टीहरूको भन्दा पनि निकृष्ट ढङ्गको प्रस्तुति गरिदिएपछि आम जनतामा हरेक दलले हरेक व्यक्ति वा समुदायलाई नकारात्मक भाष्यको सन्देश सम्प्रेषण बाहेक के पनि गरेन।
त्यसो भए मैले भन्न खोजेको, तपाईँले अघि सङ्गतको कुरा गर्नुभयो, बुद्धिको कुरा गर्नुभयो, मैले 23 गतेलाई यो यत्रो लामो भन्दा पनि लोकतन्त्रको हिमायती हो भन्छ, हरेक आन्दोलन परिवर्तनमा अग्रगामी भूमिका, अग्रणी भूमिका खेलेको नेपाली कांग्रेस भन्छ, घटना घट्यो। 23 गते नै सुधार्ने ठाउँ थियो नि।
पहिलो कुरा त 22 गते नै थियो नारायणजी, मैले त 22 गते स्ट्याटस लेखाएको छु हैन। मैले प्राप्त गरेको सूचना अनुसार अघि भनि पनि हाल्नु, सूचना सञ्चार विभाग छ, मैले प्राप्त गरेको सूचनामा के थियो भने र केही भेटघाटहरूबाट 22 गते चाहिँ आकस्मिक रूपले र कहिलेकाहीँ सरप्राइज दिने भन्छौँ नि हामी भेटघाटमा, खबर नगरी जाने अनि कुनै घरमा जाँदाखेरि म आउँछु है भन्ने, जाँदा 5 जना लिएर जाने, त्यो घरको मान्छेलाई त सरप्राइज हुन्छ। सरप्राइज मात्रै हुँदैन, खाना बनाउन चिया बनाउन समस्या पनि हुन्छ, बस्ने समस्या पनि हुन्छ। त्यस्तै जेनजी पुस्ताले चाहिँ गरिएको आन्दोलनमा एउटा हौवा पिटाइएको के थियो भने 23 गते हुने जेनजी पुस्ताको भनिएको आन्दोलन सरप्राइज हो है, त्यो कल्पनाभन्दा बाहिर हुन्छ है भन्ने सूचना मैले पाएको थिएँ, म तपाईँलाई भन्छु है। र त्यो सूचना पाइसकेपछि मैले के भने भने हाम्रो पार्टी सभापतिलाई बैठक चाँडो बोलाउनु पर्यो, अथवा सकिँदैन भने पदाधिकारी मात्रै भयो भने चाँडो बस्नु पर्यो। त्यस पछाडि पदाधिकारीलाई पनि फोन गरेँ, तपाईँहरू कहाँ हुनुहुन्छ, सभापति कहाँ जानुहोस्, छिटोभन्दा छिटो। यिनीहरूका माग अत्यन्तै सरल छन् र आवश्यक पनि छन्। अख्तियार दुरुपयोग भ्रष्टाचार अन्त्य गर्नका लागि के गर्ने हो, अख्तियार सम्बन्धी कानुन ल्याउने हो कि त्यसमा केही निर्णय गर्नुपर्ने हो? सुन सुन सुन
ओके, 22 गते तपाईँलाई त 23 गते किन चुक्यो कङ्ग्रेस? मैले त्यहीँनिर मात्रै प्रश्न गरेको, अन्तमा गएको छैन सर, लामो नजाउँ, धेरै कुरा छन्।
एकैछिन सुन सुन, त्यसैले म भन्दैछु, ल ल सुन्नुहोस्। त्यसैले 22 गते नै मैले त्यो लेखाएको छु। त्यसमा के भने हाम्रो पार्टीले पनि स्वीकार्नुपर्छ, सायद मलाई लाग्छ प्रधानमन्त्रीले बुझेर राजीनामा गरिदिए राम्रो हुन्छ भनेर हामीले अपेक्षा गऱ्यौँ, किनभने हामीले त तपाईँहरूलाई त साथ पुरा समय साथ दिन्छौँ भनेका थियौँ। कुनै एउटा आन्दोलन छिटफुट आन्दोलन हुन बित्तिकै, किनभने यो आन्दोलनलाई सामान्य ठानिएको थियो कि 23 गतेको आन्दोलन सबैले, मैले चाहिँ ठानेको थिएन।
कसले ठान्यो?
मैले अघि भने त
भनेको कङ्ग्रेसको नेतृत्व, राज्यको नेतृत्व सबैले सामान्य ठान्यो।
कङ्ग्रेस नेतृत्वले हो, राज्यले के ठान्यो भने लोकतन्त्रमा यस्ता खालका विरोध प्रदर्शनहरू भइरहन्छ। जेनजी पुस्ता भनेको यो मुलुकमा विभिन्न पुस्ताको समग्र सिङ्गो रूप नै राष्ट्र हो। यो एउटा 13 देखि 25 वर्षसम्मका मान्छेहरूको आन्दोलन हो, 28 वर्षसम्मको आन्दोलन हो।
28 वर्षसम्म।
ती आन्दोलनले उठाएका माग जायज छन्, हिंसात्मक हुँदैन भनेकै छन्। भनेपछि यसलाई राजीनामा गर्नुपर्ने स्थितिमा प्रधानमन्त्रीले ठान्नु भएन। जब प्रधानमन्त्रीले यसलाई सरल भन्नुभएको छ, सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, राष्ट्रिय अन्तर्राष्ट्रिय सूचना सबै उहाँसँग छ भने हामी सहयोगी दलले चाहिँ हतनपत्त तपाईँ राजीनामा गर्न सक्नुहुन्न भन्नु अर्थ हामी लोभी पापी भएर हाम्रो पालो छिटो मागे जस्तो पो अर्थ लाग्छ कि भन्ने सायद हाम्रो पार्टी नेतृत्वलाई पनि लाग्यो र उहाँहरूले यसलाई मौन स्वीकृति गरिदिनु भयो। त्यो नै अहिलेका दिनमा 23 गते 22 पनि 23 पनि घटना चाहिँ अहिले हाम्रा लागि चाहिँ यो अकल्पनीय र भयावह स्थिति बन्यो। त्यसैले 23 गतेकै राति पनि सुन है, तपाईँले खोज्नुभएको त्यहाँ हो, 23 गतेकै राति सर्वदलीय बैठक बोलाएर नेपालको राजनीतिमा सायद मलाई लाग्छ एकै दिन करिब 20 जना भनौँ न, पछि अरू त 19 जना त त्यही दिन रातिसम्ममा निधन भएको छ। त्यो पनि होनहार युवाहरूको भएको छ र त्यो पनि हातमा ढुङ्गा समेत नबोकेका मान्छेलाई पनि गोली लागेको छ। गोली कहाँबाट चल्यो भन्ने कुरा प्रधानमन्त्री, पूर्व निवर्तमान प्रधानमन्त्री अहिले भन्दै हुनुहुन्छ, हामीलाई पनि त्यो दिन शङ्का लागेको थियो। त्यसैले सर्वदलीय बैठक बसेर 1 घन्टा सर्वदलीय बैठक बसेर 1 घन्टा सुरक्षाकर्मीहरूसँग बसेर उच्च सुरक्षा सतर्कताका साथ भोलिका दिनमा के गर्ने भनेपछि सकिँदैन भनेपछि राति नै उहाँले राजीनामा गरेर अर्को प्रधानमन्त्री वा कार्यवाहक नै प्रधानमन्त्री उहाँलाई काम चलाउ पनि बनाउन सकिन्थ्यो। त्यो गरिदिएको भए भोलिपल्टको आन्दोलन अलिक मत्थर हुन्थ्यो है। तर मलाई अहिले चाहिँ के लाग्यो भने त्यो दिन उहाँले राजीनामा गरेर पनि आन्दोलन मत्थर चाहिँ नहुने रहेछ। किनभने
यो त शङ्काको तपाईहरुलाई फाइदा छ, तर कांग्रेस जस्तो पार्टी उसले सपोर्ट गरेको नेतृत्व पर्खनुहोस् है, राति नै त्यो डिसिजन गर्न किन नसकेको?
सुन्नु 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 न, म भन्दैछु, तर म भन्दैछु त होइन, मैले अहिले नारायणजी, मैले अहिले 1 2 3 नै भनिसकेँ त।
पदाधिकारीले त प्रेसर गरेका थिए, विथड्र गरौँ त भनेकै थिए।
मैले पहिलो कुरा के भने, आन्दोलनलाई जस्तो अहिले तपाईँ यो टेलिभिजनमा तपाईँ यसको चाहिँ होस्ट हुनुहुन्छ, यसको सिस्टम त तपाईँलाई थाहा छ नि। त्यसैले मैले अहिले यहाँ आएर क्यामेराले काम गर्दैन कि अथवा यो कुर्सी अप्ठ्यारो छ कि यो लाइट मिलेन कि भन्नुभन्दा मैले यतिसम्म भन्ने होला, होइन दाइ, मिन्दा ठिक छ, सबै ठिक छ भन्नुभयो भने मैले बढी उत्ताउलो भएर तपाईँसँग तर्क गर्नु उपयुक्त हुँदैन।
ओ भनेपछि प्रधानमन्त्रीले त्यो बेलामा सबै ठिक छ भन्नुभयो।
त्यसैले प्रधानमन्त्रीले के ठान्नुभयो भन्नुभयो त भोलिपल्टसम्म सबै ठिक छ भन्नुभयो। यो सूचना मैले पाएको सूचना प्रधानमन्त्री कहाँ नै पुगेको थियो, मैले पाएको सूचना मेरो सभापति कहाँ नै पुगेको थियो, पदाधिकारीलाई पनि थाहा थियो। तर उहाँहरूलाई के लाग्यो भने म जस्तै धेरै मान्छेले दिएका सुझावहरू सामान्य लागे नारायणजी है।
ओ अन्डर एस्टिमेट गर्नुभयो उहाँहरूले।
होइन, अन्डर एस्टिमेट पनि होइन, किनभने त्यो चाहिँ ओभर एस्टिमेट गर्नु पनि जरुरी थिएन।
होइन, 23 गतेको त अन्डर एस्टिमेट थियो नि त, बाटोमा आउँदैमा केही हुँदैमा कसैले घुसपैठ गर्दैमा राजीनामा दिने हो र प्रधानमन्त्रीले भनेर त आयो त।
सुन सुन, होइन होइन, उहाँको त होइन होइन उहाँको होइन, उहाँको अभिव्यक्तिका बारेमा, उहाँले प्रयोग गर्ने भाषा शैलीका बारेमा त हामी कहिले पनि सहमत छैनौँ, होइन, म पनि सहमत छैन। मैले त पार्लियामेन्टमा उठेर नियमापति नै प्रधानमन्त्री हुँदै नियमापति गरे मान्छे हो। उहाँको व्यक्तिगत शैलीसँग सिङ्गो देश सहमत छैन। तर प्रधानमन्त्री उहाँलाई नै बनाइसकेपछि उहाँका भाषा शैलीलाई व्यावहारिक रूपमै बुझ्नुपर्छ, होइन?
भनेको यसरी बुझाउनु त त्यसो भए 23 गते कङ्ग्रेसले अलि राम्रै गरेर प्रेसर दिएको भए यो घटना हुन्थेन।
यस, हुँदैन थियो न, तर घटना त हुने रहेछ। म फेरि पनि भन्छु, घटना यो एकैछिन होइन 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 न,
यो त राजनीतिक रूपमा तपाईँहरू बोल्न सक्नुहुन्छ, हुन्थ्यो हुन्थेन, तर अहिले तपाईँहरूले हुन्थ्यो भन्नुहुन्छ, हामीले के भन्छौँ भने कङ्ग्रेसले कमसेकम प्रधानमन्त्रीलाई प्रेसर गरेर राजीनामा दिइदिएको भए अलिकता साम्य हुन्थ्यो कि यो ध्वंस हुन्थेन कि हाम्रो मनमा छ कि आम जनताको मनमा छ?
हुँदैन थियो भन्ने यसो गरौँ नारायणजी, भनौँ यसो म भनौँ यसो थियो, यसो छ, यसो यसो म भन्छु तपाईँलाई एकदम, मलाई पनि, म पनि जनतै हो है। मलाई तपाईँलाई कहाँ लागेको भने जुन कुरा एकछिनको लागि मान्नु काठमाडौँको बस 4 बजे नछुटेको भए होइन मुगलिनमा दुर्घटना हुँदैन थियो भनेर परिकल्पना गर्नु ठिक होला, किनभने 4 बजे पहिरो गयो हो। तर त्यहाँ बस चाहिँ ती रोकिन्थ्यो, त्यहाँसम्म कसरी पुग्यो भन्दा त्यो बस चाहिँ कहाँ दुर्घटना भयो त भन्दा एकैचोटि भोलिपल्ट बिहान काकरबिट्टामा दुर्घटना भयो भनेको त्यो त समयको अब त्यो पुग्दै नपुग्ने भनेको देखियो।
दुर्घटना हुने नै थियो।
कस्तो देखियो भने एकैछिन कस्तो देखियो म तपाईँलाई भन्छु भने जुन जेन्जी पुस्ताले माग्दै नबगेका गतिविधि भए के माग्दै नमागेका भए उनीहरूको लक्ष्य, म अघि पनि भने सुरुमै हामीले भन्यौँ कहाली लाग्दो भयावह अकल्पनीय घटना जेन्जी पुस्ताको, उनीहरू त फिर्ता लिइदिइहाल्यो नि।
ओके ओके,
जेन्जी पुस्ताले त भोलिपल्टै हाम्रो चाहिँ हिंसात्मक मोड लिएको हुनाले र हाम्रो उद्देश्य बमोजिम नभएको हुनाले हाम्रो आन्दोलन फिर्ता लिएको भनेर सामाजिक सञ्जालमा व्यापक गरे त।
पर्खनुहोस् न, 23 गते तपाईँहरू सक्नु भएन, 2 बजेसम्म बिचबिचमा हामी फ्ल्यास र ब्रेकिङ हालिराखेका छौँ कि फल्लो मन्त्रीले राजीनामा दियो रे कङ्ग्रेसबाट है, एकजना हुनुहुन्थ्यो कृषि मन्त्री, उहाँले पहिलो राजीनामा दिनुभयो, त्यसपछि खेलकुद मन्त्रीले राजीनामा दिनुभयो, तयारी अवस्थामा हुनुभएको छ, प्रधानमन्त्रीले मेरा पर्खनुहोस् है, मेरा मन्त्रीहरूले राजीनामा नदेऊ भनेको छ, 2 बजे बल्ल राजीनामा आयो।
हामीले
पर्खनुहोस् है सर, 2 बजे राजीनामा दिइसकेपछि प्रधानमन्त्री कार्यालय जलेको छ, हेलिकप्टरबाट प्रधानमन्त्री भाग्नु परेको छ, राष्ट्रपतिको घर जलिसकेपछि, नेताहरूको घर जलिसकेपछि, शेरबहादुरजीले कुटाइ खाइसके, पर्खनुहोस् न, जुन परिवेश निर्माण भयो, अब तपाईँहरूले अझै चेत खाएको अवस्था छैन कि अझै पनि आरोप प्रत्यारोपमा बस्ने हो कि के हो?
मलाई होइन, तपाईँले होइन आरोप सुन्नु, अझै पनि नारायणजी म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, अहिले हामी कसैले पनि शुभकामना प्रार्थना गरेर केही हुनेवाला छैन। हामी सबै मानिसले इगो बोकेर पनि केही काम छैन, कुनै झुट कुरा तर्क गरेर पनि फाइदा छैन, होइन? हामी जतिसुकै नेपालीमा बढी शुभकामना व्यक्त गर्छौँ। त अहिले मुलुक सायद मलाई लाग्छ नेपाल निर्माण भएर भाद्र 24 गतेको रातिसम्ममा जुन घटना भयो त्यो न पहिले भएको थियो न भविष्यमा हुन्छ भन्ने कल्पना छ। त्यसैले अब हामीले, मैले अघि भने, ढाँट्नुपर्ने आरोप लाउनु पर्ने कुरा छैन। तर 24 गते बिहानैदेखि भएको घटनामा जेन्जी पुस्ता छैन के, पहिलो कुरा आक्रोशित भएर आउँछ कि भन्ने जेन्जी पुस्ता छैन र उसले अफिसियल रूपमा उसले आफ्नो आन्दोलन विथड्र गर्यो। अब विथड्र गरिसकेपछि हुनु के पर्थ्यो त भन्दा हिजो जहाँ प्रदर्शन भएको थियो त्यहाँ प्रदर्शन एउटा मान्न सकिन्छ, संसद भवनबाट गोली चलेको देखिन्छ, संसद भवनमा जान सकिन्छ, त्यहाँनिर हिंसा तोडफोड जे जे हो गर्ने गर्लान्। तर सिँगै गएर कहाँ भएको छ भन्दाखेरि प्रहरी कार्यालय, दूर दराजका प्रहरी कार्यालयहरू पनि, दूर दराजका मालपोत कार्यालयहरू, दूर दराजका इलाका प्रशासन कार्यालयहरू, वडा कार्यालयहरू र सामान्य, म तपाईँलाई नामै लिएर भन्छु, एकजना एमालेका पूर्व उपमेयर जसका बुवाले काठको सिकर्मी डकर्मी काम गरेर बनाउनु भएको घर समेत पनि आगो लगाइदिएछ। भनेको राजनैतिक, त्यो पनि लोकतन्त्रवादी राजनैतिक आस्था बोकेका मानिसहरूको घर खोजी खोजी, हिजो माओवादीको द्वन्द्वकालमा विद्रोहका पालामा काङ्ग्रेसलाई खोजी खोजी, एमालेलाई सोधी सोधी, राप्रपालाई के अरे एमालेलाई रोजी रोजी, राप्रपालाई सोधी सोधी भन्थ्यो होइन, कत्लेआम गर्ने कुरा। त अस्तिको त्यो 24 गतेको घटनामा के भयो, गुगल अचेल त प्रविधि छ, त्यो बेला सोध्नु पर्थ्यो, अहिले गुगल छ। गुगलमा एउटा एप्स बनाएर, म एउटा त भनिदिन्छु, मैले पनि देखेको कुरा, अघिल्लो दिनको सूचना पनि छ, भोलिपल्टको लाइभ मैले मोनिटर ल्यापटपमा हेरेको छु। एकजना आर्मीका पूर्व करसाब के भन्नुहुन्छ, अब 30 मिनटमा यो घर आन्छ भन्नुहुन्छ, 30 मिनटमा त्यो घरको लाइभ आउँछ। अब यो जुलुस यतापट्टि जान्छ भन्नुहुन्छ, अर्कै ठाउँमा बसेर ललितपुरमा बसेर काठमाडौँको जुलुस भन्नुहुन्छ, त्यो त्यहीँ जान्छ, हामीलाई देखाउनुहुन्छ आत्या छौँ, हामी पनि घर छोडेर उहाँ कहाँ बसेका छौँ भने यस्तो परिस्थिति जुन निर्माण थियो त्यो अघिल्लो दिनको चाहिँ रियाक्सन भन्दा पनि, सुन्नु मैले आरोप लाउने कुरामा होइन, यो सबैले भोलि अनुसन्धान गर्दा अध्ययन गर्दा पत्ता लाग्ने कुरा कि 24 गतेको घटना चाहिँ सुनियोजित ढङ्गबाट नेपाललाई असफल राष्ट्र बनाउने र नेपाललाई कमजोर बनाउने र नेपालको सबै स्वाधीनताहरू समाप्त गरिदिने थियो।
ओके।
तर त्यसलाई तपाईँले भनौँ भगवान्ले पशुपतिनाथले कल्याण गरौँ भन्थ्यो, त्यो दिन त पशुपतिनाथमाथि नै आक्रमण भयो होइन। त्यसैले पशुपतिनाथ, राष्ट्र प्रमुखको निवास, अब ऐतिहासिक सिंहदरबार, सर्वोच्च अदालत, सर्वोच्च अदालतमा नि फाइल खोजी खोजी कम्प्युटर गरुङ्गो भयो भने चाहिँ स्क्रुड्राइभर लगेर हार्ड डिस्क मात्रै बोकेर मेरै अफिसको कुरा गरिदिनुहोस्, मेरो अफिसको र चाहिँ एउटा प्रचार विभागकोमा एउटा कम्प्युटर बोकिदिएको छ, अर्को हार्ड डिस्क मात्रै झिकेर लगाएको छ। भनेपछि जुलुसले हार्ड डिस्क मात्रै झिकेर लाने, फाइल मात्रै झिकेर लाने नै आन्दोलन हुन्छ।
अब त्यसो भए मलाई बताउनु।
त्यसैले यो आरोप होइन, मेरो चाहिँ यो अध्ययन अनुसन्धान र विश्लेषक साथीहरूकै कुरा सुनेपछि सब सारा समाचारहरूको विश्लेषण गरेपछि के देखिन्छ भने अघिल्लो दिनको घटना पनि अकल्पनीय र अत्यन्तै निन्दनीय, दुर्भाग्यपूर्ण हो र भोलिपल्टको घटना 24 गतेको घटना सिङ्गो राष्ट्रमाथिको आक्रमण
अब त्यसो भए अन्तरिम सरकारको बारेमा अहिले कुरा गरौँला। जे भयो भयो, भइगयो त भइगयो।
भयो। अब हो
अब यो जेनजीको प्रदर्शनपछि जुन ध्वंस भयो, पार्टी कार्यालय, नेताका घरहरू, सम्पत्तिहरू जसरी जलाइए, यसले तपाईँको पार्टीभित्र अहिले नयाँ बहस निस्किएको छ, अन्य पार्टीहरूमा पनि त्यो बहस निस्किएको छ, कसैले त विशेष अधिवेशनै बोलाउने भनेर भनिसकेको अवस्था छ। अब तपाईँको कङ्ग्रेसभित्र रूपान्तरण होला कि पुस्तान्तरण होला कि हस्तान्तरण होला?
यो अहिले उठेर मात्रै यस्तो भयो। 23 र 24 पछि हरेक दलमा हेर्नुहोस् है, गएको 2 वर्षदेखि भन्छु म, विशेष त 79, 80, 81, 82मा 79 पछिदेखि नै के भइराखेको थियो भने युवा पुस्ताहरूको एउटा नेतृत्वमा पुग्ने र अघिल्लो पुस्तालाई विस्थापन गर्ने चाहिँ प्रेसर बढिराखेकै थियो, त्यो सत्य हो। र त्यसमा के भएको थियो भने कङ्ग्रेसको 14औं महाधिवेशनपछि, एमालेको 9औं कि 10औं महाधिवेशनपछि र माओवादी त अस्ति प्रचण्डजीले छोड्नु नि भयो, 36 वर्ष भएछ अध्यक्ष भएको, राप्रपामा भर्खर आउनुभएको छ, अरू नयाँ पार्टी त भर्खर खुलेका छन्, तिनको कुरा भएन। त्यसैले अब चाहिँ युवा पुस्तालाई राज्यको र दलको पनि नेतृत्व दिनुपर्छ, छोड्नुपर्छ, दिनुपर्छ, छोड्नुपर्छ भन्ने थियो। अरू पार्टीहरूमा चाहिँ दिने र छोड्ने हुँदो रहेछ, नेपाली कांग्रेस पार्टीमा चाहिँ विधानले नै स्वाभाविक हिसाबले दिने पनि र छोड्ने पनि बन्दोबस्त गरेको छ। कुनै पनि कार्यकारी पदमा भनेको सभापति पदमा कुनै पनि तहमा, हाम्रो 8 तहको सङ्गठन छ, 8 तहमा 2 पटकभन्दा उम्मेदवारै हुन पाइन्न।
भनेपछि हाम्रो सभापतिले के भन्नुभएको छ, म 13औं र 14औंबाट सभापति निर्वाचित भएँ, अब म 15औंमा उम्मेदवार बन्दिनँ, तपाईँहरू शङ्का नगर्नुहोस्, अरूले जस्तो विधान संशोधन गरेर आउँछ कि भन्ने लाग्यो होला, त्यो पनि म आउँदिनँ भनेर प्रत्येक भाषणमा उहाँले अब तपाईँहरूको है जनतामा जानुहोस् है, जनता खुसी पार्नुहोस् है, जनता खुसी भएन भने बर्बाद हुन्छ है भनेको भनै हुनुहुन्थ्यो। त्यसैले हामी चाहिँ 15औं महाधिवेशनको तयारी नै गरिराखेका थियौँ। मङ्सिरको मसान्तमा हाम्रो 14औं महाधिवेशन पछिको कार्यावधि पुरै सम्पन्न हुन्छ।
पुरा हुन्छ।
एक वर्ष थप्ने कि के गर्ने भन्ने कुरा थियो होइन। त्यो थप्नुपर्ने कुरा पनि कि चाहिँ यस्तै विपद आउँदा कि हामीलाई कार्य सम्पादन गर्न नभ्याउँदा, नमिल्दा, नसक्दा, त यति बेला हामीलाई केही पनि विपद परेको थिएन। यो 24 भदौ 24 भन्दा यता केही पनि परेको थिएन। त त्यति बेला नै हाम्रो पुस्तान्तरणको कुरा पनि लगभग लगभग निश्चित जस्तै थियो। पुस्तान्तरण भनेपछि त हस्तान्तरण हुने नै भयो र पार्टीलाई पनि पुनर्संरचना सँगसँगै पुनर्ताजगी गरेर नीति, नेतृत्व र सङ्गठन तिनटै कुरामा हामी पुरै रिफर्म भन्छ नि, पुरै चाहिँ सुधार गरेर आनका तान सुधार गरेर लिएर जान्छौँ। र जेन्जी पुस्ता मात्रै होइन, जेन्जीभन्दाका भाइ बहिनी पनि छन् नि, आउने पुस्तासम्ममा पनि जसरी यो पार्टीको ऐतिहासिक पृष्ठभूमि लगभग 80 वर्षको छ, त्यसै गरी अब आउने 80 वर्षसम्म पनि आउने पुस्ताले पनि यो पार्टीलाई चाहिँ मेरो पार्टी भनेर यसलाई चाहिँ स्वीकार गर्न सक्ने, समर्थन गर्न सक्ने, रोज्न सक्ने पार्टी बनाउने गरेको हामी तयारीमा छौँ। त अहिले आएर के भयो, सबै वडाका पार्टी कार्यालयहरू जले, सबै कागजपत्रहरू ध्वस्त भए। अब पार्टीलाई कसरी लैजाने भनेर हामी सबै एक ठाउँमा बसेर सोच्नुपर्ने बेला हो। हिजो हामी अंशबन्डाको मुद्दा चल्दै थियो होला, तर सिंह घर जलिसकेपछि अदालत जाने हो कि आगो निभाउन जाने हो भन्ने अहिले पार्टीभित्रको बहस आइयो।
अदालत जाने कि घरको आगो निभाउने?
आगो निभाउन जाने,
अब त्यसो भए अहिले घरको आगो निभाउन थालिएको छ कि अदालत जान खोजिएको छ?
अहिले हामी आगो निभाउनेपट्टि नै छौँ। फाटाफुट्ट केही हस्ताक्षर अभियानले पनि मलाई लाग्छ आगो निभाउनमै सहयोग गर्छ।
त्यसो भए हस्ताक्षर अभियान के हो त?
किन सहयोग गर्छ भने स्वाभाविक हिसाबले केही साथ सबै एउटै त हुँदैन। फेरि कङ्ग्रेस जस्तो पार्टी यहाँ अभिव्यक्ति स्वतन्त्रता भन्दा भन्दै कहिलेकाहीँ त कार्यगत स्वतन्त्रता पनि छ। त्यसो भएको हुनाले केही साथीहरू अब यो सभापति अस्पतालमा हुनुहुन्छ, पदाधिकारीहरू अहिले उहाँहरूको घरहरू सबै तहस नहस भएको छ, स्वयं महामन्त्री दुवै महामन्त्रीको घर जल्या छ, उपसभापतिको घर जल्या छ, केन्द्रीय सदस्य धेरै साथीहरूको करिब 38 जना केन्द्रीय सदस्यहरूको घर जल्या छ, तोडफोड भएको छ, वासस्थानको टुङ्गो छैन। यस्तो बेलामा हामी जहाँ जहाँ जसरी हुन्छ विपदमा जुटेर अब हाम्रो यो पार्टी कार्यालय नै मन्दिर हो, यही घर हो, यही हाम्रो साझा हो, यसलाई बनाऊ भन्नुपर्ने बेलामा जसको फुर्सद छ, फुर्सद भएका साथीहरू होइन यति नै बेला पदसद लिइहाल्नु पर्यो भनेर कसैले सोच्नुभयो भने म चाहिँ के पनि के अरे अस्वाभाविक होइन भन्दिनँ भने, किन भन्दिनँ भने दसैँको मौसम लागेका बेला, चाडपर्व लागेको बेला कोही मान्छे रमाइलो गर्नलाई मान्यो भने ठिकै छ त, दसैँकै माहौल आइरहेछ भने जस्तै 15औं महाधिवेशन लागि त सकेका थियो भने अलिक छिटो गरौँ भन्नुभयो भने छिटो गर्दा फाइदा हुन्छ भन्ने नै छ मलाई पनि।
छिटो गर्दा फाइदा हुन्छ।
फाइदा हुन्छ, छिटो गर्नुपर्छ।
पर्खनुहोस्, त्यसो भए विशेष महाधिवेशन कि साँच्चीकै 15औं महाधिवेशन?
होइन, विशेष महाधिवेशन भनेको चाहिँ यसो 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 म तपाईँलाई अर्को मौका नपाउँला बिचमा म भनिदिइहाल्छु।
नियमित महाधिवेशन कि विशेष महाधिवेशन?
हाम्रो पार्टीको विधानको धारा 17 को उपधारा 1 ले के भन्छ भने सामान्यतया नेपाली कङ्ग्रेसको एक अधिवेशनबाट अर्को अधिवेशनको पदावधि 4 वर्षको हुनेछ।
हुनेछ। यो मङ्सिरको सकिन्छ, अन्तिममा सकिन्छ।
सुन्नुहोस् है, सकिन्छ है, तर विशेष परिस्थितिमा 1 वर्ष थप गर्न नि सकिनेछ भन्छ। र उपधारा 2 ले के भन्छ भने तर 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी केन्द्रीय समितिमा पेश गरे भने पेश गरेको दिनदेखि 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ र त्यो 3 महिनाभित्रमा विशेष महाधिवेशनमा के गर्ने भनेर नीतिगत प्रस्ताव चाहिँ 1 महिना अगाडि नै जिल्ला र तल्लो निकायमा पुर्याउनुपर्छ भन्छ। अब यहाँनिर परिकल्पना के 4 वर्षमा महाधिवेशन गर्नुपर्छ होइन त?
त्यो मङ्सिरमा सकिँदैछ।
सुन्नु न, तर 40%ले सही गर्यो भने छिटो पनि गर्नुपर्छ भन्छ क्या। भनेको 4 वर्ष पुरा भइसकेपछि अब विशेष हुन्छ कि नियमित हुन्छ त?
अब त्यसो भए
हो, अब सुन्नु, त्यसो हुँदा अब नियमित महाधिवेशन हुन्छ। त नियमित महाधिवेशन गरे पनि 3 महिनामा विशेष महाधिवेशन सकिन्छ भने त्यसलाई नियमित भन्नलाई किन आइतबार बार्नु पर्यो, किन विशेष भनिरहनु पर्यो भनेपछि अब नियमित महाधिवेशनै गरौँ भन्ने नै मलाई लाग्छ उपयुक्त हुन्छ होला भनेर लाग्छ।
अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 र मङ्सिरको अन्त्यमा सकिने 14औं महाधिवेशनको पदाधिकारीको म्याद, हरेक चिज। अब भनेपछि जनताकोमा जानलाई जेएनजीको यो प्रदर्शन पछिको जुन अहिलेको रोइलो छ, पुस्तान्तरणको कुरा छ, यही बेलै छोड्नुपर्छ र नयाँ नेतृत्व लिएर कङ्ग्रेस ग्राउन्ड लेभलसम्म गएर निर्वाचनमा जानुपर्छ भन्ने मत कङ्ग्रेसमा छ। अब भनेपछि 26 गते त केन्द्रीय समिति बैठक त आह्वान त गर्नुभएको छ सभापतिले, हिजो मात्रै सूचना आयो।
हो।
के देखिन्छ भनेको जुन हस्ताक्षर अभियान तपाईँले भन्नुभयो नि अघि जुन देखिएको छ 40% पुर्याउनको लागि जसरी कसिनु भएको छ महामन्त्रीहरू, जसरी महामन्त्रीका अभिव्यक्तिहरू आइराखेका छन् र केही नेताहरू जसरी बोलिराखेका छन्, संस्थापन र इतर भन्दाखेरि उहाँहरूले तपाईँहरूले त्यो कस्तो भने संस्थापनलाई त्यो छेक्ने भनेको आफ्नो डाडु पन्यो सेक्नको लागि यस्तो गरिएको छ भनेर भनिएको छ।
त्यस्तो छैन नारायणजी, होइन सुन्नु न, पहिलो कुरा चाहिँ उहाँहरूले किन कहाँ बसेर हस्ताक्षर गर्ने कोसिस गर्नुभयो, प्रयास गर्नुभयो, प्रारम्भ गर्नुभयो, मसँग यो विषयमा संवाद भएको छैन है, प्रश्नाउँछु।
परिस्थिति के हो त्यसो भए मलाई बताउनुहोस् त।
दोस्रो कुरा चाहिँ हस्ताक्षर गरेर पनि हुने महाधिवेशन, हस्ताक्षर नगरी केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गरेर पनि गर्ने महाधिवेशन हो भने त्यसको अगाडि विशेष र नियमित भनिरहनु नै पर्दैन। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन हो। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन गर्ने जिम्मेवारी कसको त भन्दा सभापति, उपसभापति, महामन्त्री, पदाधिकारी र केन्द्रीय समितिको। त अब 26 गतेको बैठकले के लाग्छ मलाई भने यसले दुईटा मध्ये एउटा तोक्नु पर्यो। काम गर्न नसकिने भयो नि भन्ने लाग्यो भने विशेषपट्टि जाने होला, होइन त? काम गरिरहेका छौँ, सक्छौँ भन्यो भने त्यसले नियमित महाधिवेशन गर्ने होला। त विशेष महाधिवेशन 3 महिनामा गर्दाखेरि पनि माघ महिनै लाग्छ होला, मङ्सिर, पुस, माघ, फागुनमा त चुनाव छ हो। यसले पार्टीलाई एकता राख्छ कि यसले पार्टीलाई चाहिँ विभाजित गर्छ त भन्दा हामी सबै मिल्यौँ भने यसलाई उत्सवका रूपमा महाधिवेशनलाई लिनु पर्यो। यो अरू बेलाको जस्तो महाधिवेशन होइन, यो महाधिवेशन आन्तरिक प्रतिस्पर्धाको महाधिवेशन होइन, यो राष्ट्रिय स्वाधीनताको जगेर्ना गर्ने महाधिवेशन हो, यो व्यवस्था जोगाउने महाधिवेशन हो, संविधान जोगाउने महाधिवेशन हो, लोकतन्त्र जोगाउने महाधिवेशन हो। त्यसो भएको हुनाले हामी एकताबद्ध भएर सबै तहबाट सर्वसम्मत गर्दै आउनुपर्छ भन्ने सन्देश दिएर पनि त हामी नियमित महाधिवेशन सम्पन्न गर्न सक्छौँ है। होइन विशेष महाधिवेशन हो भनेर एक पक्षले अर्को पक्षलाई घचेट्ने गरी, लडाउने गरी, छिर्के हान्ने गरी, जालसाँची गर्ने गरी को कुत्सित प्रयास गर्न थाल्यौँ भने पार्टी विभाजित हुन्छ। त पार्टी विभाजित भयो भने फागुन 21 को निर्वाचन त हाम्रा लागि केलाई बेलपाको अर्स न विस्मात हुन्छ। के हामीले खोजे त्यस्तो हो त? त्यो त पटक्कै होइन,
भने लक्षण त त्यही देखिन्छ त सर।
हुँदैन, हामी गर्न दिँदैनौँ। हामी सबै मिल्छौँ नि। कङ्ग्रेस कस्तो हो भने कङ्ग्रेस आफआफ्नो आन्तरिक यो लोक काङ्ग्रेस जस्तै ठ्याक्कै लोकतान्त्रिक अर्को दल नभएको हुनाले काङ्ग्रेसले यस्तो प्रतिस्पर्धा आफैसँग गर्छ।
त्यसो भए जुन प्रतिस्पर्धा गर्दै गर्दा अहिले धेरै कुराहरू उठेको छ कि जस्तै विशेष महाधिवेशन के का लागि भन्ने कुरा, पार्टीले कस्तो बाटो लिने परिस्थिति यो आयो, जेनजीको आन्दोलनको माग र आकांक्षालाई कसरी सम्बोधन गर्ने पर्खनुहोस् है, कस्तो नेतृत्व अघि सार्ने होइन, अहिलेको अवस्था आउनुको कारण के हो, नीति कार्यशैली वा पात्र को जिम्मेवार भयो यो अवस्थामा भनेर।
म पनि तपाईँलाई अघि भनिसकेको छु, म दोहोऱ्याइदिएँ भने पुग्छ। हाम्रो विशेष भए पनि नियमित भए पनि महाधिवेशनले नेतृत्व बदल्ने कुरामा 100% निश्चित छ।
त्यसो भए फागुन 21 अगाडि विशेष कि नियमित महाधिवेशन, मलाई त्यति मात्रै भन्नुहोस् त।
एकैछिन एकछिन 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 म भन्दैछु, मैले भने नियमित भने पनि विशेष अधिवेशन महाधिवेशनै गर्ने हो भने हामीले किन यसलाई चाहिँ उपनाम दिएर साथीहरूका बिचमा मनमुटाव सिर्जना गर्नु पर्यो र?
त्यसो भए के अरे फागुन 21 को निर्वाचनमा नयाँ नेतृत्व सहित कङ्ग्रेस सक्छौँ कि जान्छ?
लिएर जान सक्छौँ, सुन्नु न, जान चाह्यौँ भने सक्छौँ। मैले भन्ने चाहिँ विशेष महाधिवेशन भनेको वैशाख त होइन होला, विशेष महाधिवेशन भनेको छिट्टो गर्ने चुनाव अगाडि भनेको हो नि त। त्यसैले चुनाव अगाडि नै नयाँ नेतृत्व लिएर आम चुनावमा जाने हो भने नयाँ नेतृत्वमा त ठिङ्ग एकजना नयाँ मान्छे उभ्याउने भने होइन, सबल, सक्षम र लोकप्रिय काङ्ग्रेस लिएर जाने हो नि। त्यहाँ त कोही एउटा नयाँ मान्छेलाई बेहुलो बनाएर लिएर गएर देख्नुभयो नेपाली काङ्ग्रेसले नयाँ नेता ल्यायो नि भनेर
भनेको कङ्ग्रेसमा बेहुलो बन्न खोजिएको छ कि कङ्ग्रेस बनाउन खोजिएको छ?
सुन्नुहोस् न, हो मैले भन्न खोजेको सुन्नु न, एक थरी साथीहरूको मुखमा ओठमा झुन्डिएको के छ भने 21 को निर्वाचनमा नयाँ नेतृत्व भनेको छ क्या।
त्यसो मलाई त्यति बताउनुहोस् न त।
नयाँ नेतृत्व बनाउनु त केही गाह्रै छैन नि, हाम्रो देशमा 122वटा पार्टी रहेछ, अहिले सबै पार्टीको नाम हामीलाई कण्ठ छैन है।
छैन।
तर चिन्दै नचिनेकाले मान्छेले गाली गर्नु पर्यो भने नि, भोट हाल्नु पर्यो भने नि काङ्ग्रेस एमाले नै भन्छ नि त। भने जस्तै अहिले हामीसँग के छ भने नेपाली कांग्रेस आफैमा एउटा ब्रान्ड हो। यसले राम्रा नराम्रा थुप्रै कामहरू गर्दा हिसाब गर्यो भने पनि अधिकांश राम्रो काम गरेको छ। त यो गरेको पार्टीलाई फेरि पनि हामीले एक नम्बरको पार्टी, बहुमतको पार्टी, ठुलो पार्टी बनाएर लिएर जानका लागि त हाम्रो फागुन 21 को निर्वाचन नेपाली कांग्रेसको पक्षमा पार्नका लागि जाने होला नि त। त्यसो भनेको अर्थ के हो भने हामीले विशेष महाधिवेशन भन्यौँ भने कुनै आग्रह पूर्वाग्रहबाट प्रभावित हुन्छ, अघि भनिहाल्नुभयो हस्ताक्षर अभियान हो। आग्रह पूर्वाग्रहको जगमा उभिएको नेतृत्वले फागुन 21 होस् या त्योभन्दा अघि या पछि हुने निर्वाचनमा सिङ्गो काङ्ग्रेस लिएर जान सक्दैन। त सिङ्गो काङ्ग्रेस लिएर जान के गर्नुपर्छ? 26 गतेको बैठकमा सबै साथीहरू गम्भीर भएर, संवेदनशील भएर, अघि पनि मैले भने 1 नम्बरमा राष्ट्र, 2 नम्बरमा व्यवस्था, 3 नम्बरमा पार्टी र 4 नम्बरमा अरू सङ्गठन आदि संरचना। राष्ट्र भनेपछि जनता त्यहाँ आएकोले मैले भनेन। त्यसैले त्यो सबैलाई शिरमा राखेर हामी संवेदनशील भएर जसरी शहीदहरूप्रति मौन धारण गर्छौँ, अस्ति 23 र 24 को घटनामा मौन धारण गर्दै अब फेरि देशको शिर उठाउनका लागि काङ्ग्रेस नै अब्बल पार्टी हो भन्ने सोच राखेर हामी बस्यौँ भने, मैले अघि भने त विशेष र नियमित भन्ने दुईटा शब्द नराखिकन नेपाली कांग्रेसको 15औं महाधिवेशन गरौँ न, माघ 15 गते गरौँ, माघको पहिलो हप्ता गरौँ, हामी सबै चाहिँ
आवश्यक छ भने विधान पनि संशोधन गरौँ।
विधान संशोधन गरौँ, विधानका बाधा अडचनहरू फुकाउँ। त्यसैले पार्टीलाई विधान बाधक छ, विधान संशोधन गरौँ, केन्द्रीय समितिले गर्न सक्छ महाधिवेशनमा लाने गरी।
नेतृत्व मान्छ?
सुन्नुहोस् न, म भन्दैछु, मान्छ किन नमान्ने? नेतृत्वले नै त हो नि पार्टी लिएर जाने भनेको। अहिले जसलाई हामी नेतृत्व भन्दैछौँ होइन, नेतृत्व भनेको काङ्ग्रेस त व्यक्तिवादी होइन नि त, यो त सामूहिक नेतृत्वमा छ नि त।
सामूहिक हो।
काङ्ग्रेस त कलेक्टिभ लिडरसिपमा छ त होइन, त्यो सबै निर्वाचित हुनुहुन्छ होइन। नेपाली कांग्रेसमा 80% साथीहरू निर्वाचित हुनुहुन्छ। एक यो सानो केही गर्नु पर्यो, त्यो अस्ति भने नि केपी ओलीले राजीनामा गर्नुपर्ने कुरा पनि त पदाधिकारीहरू बसिरहनु भएको थियो त, उहाँ सँगसँगै हुनुहुन्थ्यो होइन, कसैले गरौँ कसैले नगरौँ कसैले भनिरहनु भएको थियो। त्यसैले हरेक निर्णय, सानो सानो निर्णय नै सामूहिक रूपमा हुने भएको हुनाले सामूहिक नेतृत्व छ, सामूहिक बैठक बसौँ, सामूहिक निर्णय गरौँ, निर्विरोध हुने गरेको निर्णय गरौँ र यथाशीघ्र 15औं महाधिवेशन गरौँ। सकिन्छ भने 21 को निर्वाचनमा नयाँ नेतृत्व, नयाँ नीति र नयाँ सङ्गठन लिएर जाउँ।
अब त्यसो भए मलाई बताउनुहोस्, अन्त्यमा यो कङ्ग्रेस पार्टीभित्रको म कुरा गर्न खोजेको, सभापति त घाइते हुनुहुन्छ, जे नहुनु पर्ने भयो, स्वास्थ्य अवस्था कस्तो छ उहाँको? उहाँले त पहिल्यै भन्नुभएको थियो म 15औं महाधिवेशनमा म सभापति बन्दिनँ है। विधानले भन्छ सदस्यता नवीकरण गर, सबै गर, सबै परपञ्च मिलाऊ, विधानअनुसार जाने हो भने त अब समय छैन। जेनजीको आकाङ्क्षा भनेको कङ्ग्रेसभित्र पनि नयाँ पुस्ता आओस् भन्ने छ। अब नेतृत्व पुरानै छ, यो पुरानो नेतृत्वलाई चाहिँ जेनजीले मन पराएको अवस्था छैन। फागुन 21 को निर्वाचनमा 31.5% जेनजी समूह चाहिँ अहिले निर्वाचनमा सहभागी हुँदैछ।
होइन, मलाई एउटा कुरा नि नारायणजी,
पर्खनुहोस् है, 64 लाखको हाराहारीमा भनेपछि के होला भन्न खोजे के?
मलाई सुन्नु न, अहिले पनि म अहिले लय लयमा बहकिएर मेरो एथिक्सभन्दा बाहिर बोल्दैन।
ओके।
कुरा के हो भने कुनै पनि मुलुक निर्माण उमेरले बनाउँदैन, एजेन्डाले बनाउँछ होइन त, उद्देश्यले बनाउँछ, सिद्धान्तले बनाउँछ, प्रयत्नले बनाउँछ होइन। हाम्रो पार्टी सङ्गठनमा सभापतिको उमेरलाई मात्रै हामीले हेरेर खालि पुस्तान्तरण पुस्तान्तरण भनिराखेका छौँ। सभापति बाहेक त सबै अहिले सरकारमा गएको जेन्जी भन्दा त भर्खरका हुनुहुन्छ नि होइन, सरकारमा गएको जेन्जी भन्दा त भर्खरका हुनुहुन्छ, सडकमा आएका जेन्जी भन्दा पाका हुनुहुन्छ, सरकारमा गएका जेन्जी भन्दा भर्खरका हुनुहुन्छ। त उहाँहरूले गर्ने काम कार्य सम्पादनमा सबै सम्पन्न भएको छ त पार्टीभित्र। त्यो अवस्थालाई हेऱ्यो भने अनि आउने जेन्जी पुस्ताले के गर्छ अथवा जेन्जी पुस्ताबाट बनेको नेतृत्वले के गर्छ भने सुन्नुहोस् न, हो त्यसैले
यो कुरा कार्यकर्ताले बुझेनन् कि जनताले सबै कुराहरू पुरा भएको छ त, जिम्मेवारी पुरा गर्नु भएको छ त, यहाँनिरको प्रश्न के
हो अब सुन्नु, त्यसैले
भनेको कामै पुरा नगरेर जुन अभियान चलाइएको छ नि,
एकदम सुन्नुहोस् अहिले म तपाईँलाई भन्छु, अहिले हाम्रो पार्टीभित्रको व्यथिति भनेको नै के हो भने नेपाली कांग्रेसको विधानले के भन्छ भने प्रत्येक पार्टी सदस्यहरूलाई दिनानुदिन इच्छा, आवश्यकता र चाहना अनुसार पार्टी सदस्यता दिइरहने भनेको छौँ।
त्यसको संयोजक कसलाई तोक्नु भएको छ?
सुन्नुहोस् न, अहिले नभनौँ त्यो तपाईँले पछि अरूलाई पनि भन्नु होला।
भन्नुहोस् न, भन्नुहोस् न।
सुन्नुहोस् न भनेको छ। तर कुनै पनि कार्यालयले, कुनै पनि समितिले पार्टी सदस्यता बाँडेको छैन। सुन्नुहोस्, क्रियाशील सदस्य जहाँसुकै भए पनि आफ्नो रेकर्ड अनुसार आफआफ्नो मतदान केन्द्र स्तरको बुथ समितिबाट प्रस्ताव गरी जुनसुकै बेला नवीकरण गर्न सक्नेछ भनेको छ। नवीकरण पनि भएको छैन हो। जुनसुकै बेला वितरण गर्न सकिनेछ। मलाई मिन विश्वकर्मा मेरो छोरालाई वा छोरीलाई आज क्रियाशील सदस्य चाहियो भने मेरो मतदान केन्द्र भएको ओडामा गएर त्यहाँको पार्टीको बुथ सभापतिसँग मलाई क्रियाशील सदस्य बन्न मन लाग्यो दाइ दिदी भनेर उसले क्रियाशील सदस्य लिन पाउने व्यवस्था छ, तर त्यो पनि भएको छैन भने त्यो नभएको कारणले अहिले महाधिवेशन हामी 4 वर्षमा गर्न सकिराखेका छैनौँ। तर हामी के भनिराखेका छौँ, शेरबहादुर देउवाको उमेर करिब 80 वर्ष पुगेको हुनाले यो चाहिँ समस्या भयो भनिराखेका छौँ। त्यसैले कतै आफैले आफैलाई आत्ममूल्याङ्कन होइन हामी सबैले गर्नुपर्छ होला नि त। मैले गर्ने काम म यसो म एउटा विभागीय प्रमुख छु,
मिन सर, मैले बुझेँ तपाईँ सूचना तथा सञ्चार विभागको प्रमुख हो, तपाईँले सञ्चार त गरिदिनु पर्यो नि त। अहिले हस्ताक्षर अभियान पर्खनु कसरी गर्नुभयो?
गरेँ अहिले भने
पर्खनुहोस् न। पार्टी यस्तो अवस्थामा छ, नेतृत्वलाई समस्या छ, पार्टीभित्र हस्ताक्षर अभियान चलेको छ, विशेष महाधिवेशन गर्ने भन्ने कुरा छ, नियमित अधिवेशन गरौँ भनेर तपाईँहरू भन्नुहुन्छ, तपाईँकै विधानले भनेको छ फेरि यसो यसो गर, सदस्यता नवीकरण गर भनेको। तपाईँ सूचना तथा सञ्चार विभागको प्रमुख भए जस्तै त्यो जुन पार्टी सदस्यता नवीकरण गर्ने जुन विभाग छ नि त्यसको पनि त प्रमुख होला नि त।
हुनुहुन्छ, पार्टीको महामन्त्रीहरू नै हुनुहुन्छ।
को छ? महामन्त्रीहरू कि महामन्त्री को हुनुहुन्छ भन्नुहोस् न?
महामन्त्री है, तपाईँलाई विधानमा लेखेको थापाजी हुन्छ, मेरो अप्ठ्यारो मान्ने भएन।
शर्माजी हुनुहुन्छ कि थापाजी हुनुहुन्छ? हो, पर्खनुहोस् न, थापाजी हुनुहुन्छ है। भनेको उहाँहरूले नै विशेष महाधिवेशन, नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा गरिराख्नु भएको छ। उहाँलाई दिएको जिम्मेवारी पार्टीको आन्तरिक जीवनमा नगर्दै गर्दा यो समस्या आएको छ। तपाईँ क्लियर बन्नुभयो।
हो, हामी मङ्सिरमा महाधिवेशन गर्नमा बाधा पुगेको भनेकै हाम्रो सदस्यता नवीकरण र वितरण नभएर हो। र अहिले अर्को कुरा फेरि पनि हामी किन चाहिँ हतारिएर एक महिनामा डेढ महिनामा महाधिवेशन गर्दा उपयुक्त हुँदैन भने नेपाली कङ्ग्रेसभित्र पनि त अहिले जसरी फागुन 21 मा निर्वाचन गर्ने भन्दा जेनजी पुस्ता मतदाता नामावली एउटा छुट्छ भनेर डेढ महिना थप्यो होइन नामावली थप्नलाई भने अब नेपाली कङ्ग्रेसभित्र चाहिँ सदस्यता थप्नलाई समय दिनु पर्दैन, पर्यो नि त। त्यो परिसकेपछि जेनजी पुस्तालाई पनि पार्टीमा आमन्त्रण गर्नका लागि, प्रवेश गराउनका लागि, उहाँहरूको सहभागिता गराउनलाई, पार्टीमा युवा पुस्ताको वर्चस्व कायम गर्नका लागि नेपाली कङ्ग्रेसले करिब सरकारले डेढ महिना दियो भने हामीले पनि डेढ महिना टाइम चाहिँ नयाँ क्रियाशील सदस्यताका लागि दिनुपर्छ।
त्यसो भए यो क्रियाशील सदस्यता, विशेष महाधिवेशन र नेतृत्व हस्तान्तरण, तपाईँले अघि भन्नुभयो नि विचारले पार्टी चल्ने हो, नेतृत्वको उमेरले पार्टी चल्ने होइन।
हो,
तर यहाँनिर उमेरलाई मात्रै फोकस गरेर जुन अभियान सञ्चालन गरिएको छ नि, यसले पार्टीलाई कतै दुर्घटनातिर निम्त्याउने त होइन।
यो त पार्टीलाई मात्रै होइन, यो त विश्वभरि नै देशैलाई दुर्घटनामा लग्यो होइन। यो त कुनै पनि एउटा देशको आफ्नो मौलिक डिएनए।
मैले अहिले कङ्ग्रेसको पार्टीको प्रचार प्रमुखसँग कुरा गर्दाखेरि यो भनिराखेको छु।
सुन्नु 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 म भन्दैछु, म हो एकदम ठिक छ, म त्यो जोडेर पृष्ठभूमि भन्न खोजेको। केही यही घटना श्रीलङ्कामा भयो, यही घटना बङ्गलादेशमा भयो, यही घटना नेपालमा भयो, यही घटना फिलिपिन्समा भयो, यही घटना चाहिँ इन्डियामा पनि हुँदैछ र यही घटना पेरुमा पनि भइराखेको छ। तर जुन ट्याग छ, नाम छ होइन, यसबारेमा विश्लेषक विद्वानहरूले अनुसन्धान गरेर पनि निकालिसक्नुभयो। जुन जुन देशमा यो घटना भइरहेछ यो त्यो देशको स्लोगनै होइन, होइन त, त्यो देशको स्लोगन होइन। किनभने कुनै एक निश्चित उमेर समूहको भनेर विश्वमा कहीँ पनि अहिलेसम्म आन्दोलन भएका थिएनन्। कि धर्मका नाममा भएको थियो, कि जातका नाममा भएको थियो, कि विचारका नाममा भएको थियो, कि भूगोलको नाममा भएको थियो, कि भाषा धर्म संस्कृतिका नाममा भएको थियो। उमेर समूह भनेर घरमै चाहिँ बाउ र छोराछोरीका बिचमा, हजुरबा र छोराछोरी नाति नातिनाका बिचमा विभाजन ल्याइदिने गरेको यस्तो खालको चाहिँ घटना कहीँ पनि थिएन, हामी कहाँ भयो। अब यो कुरा तपाईँले भन्नुभयो जस्तो नेपाली कङ्ग्रेसभित्र के हुन्छ त भन्दाखेरि मेरो चाहिँ कोही प्रति आग्रह, पूर्वाग्रह, दुराग्रह नराखिकन सिङ्गो पार्टीलाई विगतमा भन्दा थप मजबुत बनाएर लिएर जानुपर्ने राष्ट्रिय आवश्यकता भएको हुनाले अहिले विशेष महाधिवेशन भन्यौँ भने यसले के गर्छ भने सीमित प्रक्रियालाई मात्रै परिकल्पना गर्छ, जो विधानमा पहिले गर्नुपर्ने हो गरिएको छैन। सीमित प्रक्रियाबाट पार्टीलाई अगाडि लिएर जाँदा थुप्रै मानिसहरू पार्टीमा प्रवेश गर्नबाट छुट्छन्। त्यो छुटिसकेपछि भनिएको नेतृत्व पनि साझा नेतृत्व बन्न सक्दैन। त्यसैले यति बेला के गरौँ भने एउटा पार्टीलाई एकत्रित राखौँ, नेतृत्व स्वाभाविक हिसाबले हाम्रो अहिलेको वर्तमान नेतृत्व आउटगोइङ नै हुनुहुन्छ, विदा हुँदै हुनुहुन्छ, उहाँका बारेमा चिन्ता नगरौँ होइन, उहाँको बरु नयाँ नेतृत्वका बारेमा छलफल गरौँ, नयाँ नीतिका बारेमा छलफल गरौँ। मैले अघि भने हिजो कहिले एमाले, कहिले माओवादी, कहिले कोसँग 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 मिल्दा मिल्दै हाम्रो पनि राजनीतिक रङ चाहिँ धमिलिएको छ होइन, फुस्रो देखिएको छ, यसलाई थप चम्किलो बनाऊँ। हाम्रा सङ्गठनहरू अल्छे, अलिक लेथार्जिक टाइपका बनेका छन्, मैले अघि भनिहालेँ, दिनौँ गर्ने सदस्यता नगरेर बसेका छन्, उनीहरूलाई पनि चुस्त दुरुस्त बनाऊ। त्यसैले नीति, नेतृत्व र सङ्गठन चुस्त दुरुस्त तन्दुरुस्त बनाऊँ र पार्टीलाई चाहिँ जुनसुकै बेला हुने निर्वाचनमा पनि वैधानिक सरकारले गराएको निष्पक्ष, धाँधलीरहित र भयरहित निर्वाचनमा कांग्रेस सहभागी हुन्छ। त्यसैले निर्वाचन फागुन 21 मा होस् कि या जुनसुकै बेला होस्, हामी निर्वाचनका लागि तयार हुनुपर्छ। त्यसका लागि पार्टी सबभन्दा पहिले एक हुनु छ। त्यो एक चाहिँ के गर्दा हुन्छ भन्यो भने विशेष महाधिवेशन बन्यो भने आग्रह पूर्वाग्रह जोडिने देखियो। त्यसो भएको हुनाले त्यही समयभित्र नियमित महाधिवेशन गर्ने प्रबन्ध गरौँ भन्ने हो।
अब त्यसो भए यही अवस्थामा कांग्रेस जनताकोमा जान सक्छ त?
सक्छ, किन नसक्नु?
सक्छ?
यही अवस्था भनेको अहिले त हामी फुर्सद छौँ र पो दसैँ तिहार लागेको छ, 15औं महाधिवेशनको चाहिँ चर्चा चलेको छ, दौडधुप चलेको छ र अलिक विग्रह भए जस्तो, अलिक फरक फरक भएको जस्तो छ नि। चुनाव भनेपछि त फेरि पार्टी कार्यालय खुल्छन्, माकुराको जालो सालो पन्छाउँछौँ, साथीभाइहरू भेला गर्छौँ, फेरि जुट्छौँ, फेरि आइहाल्छौँ नि
जनताको घर दैलोमा जाने आँट छ अहिले?
सबै जन। तपाईँले नारायणजी काङ्ग्रेसलाई यस्तो प्रश्न सोध्ने, हामी सुन्नु होइन सुन्नुहोस् न, नेपाली कङ्ग्रेसका केही साथीहरूमध्ये सुन्नुहोस् है, केही धेरै साथीहरूमध्ये केही साथीहरू असन्तुष्ट हुनुहोला, केही साथीहरू रिसाएर अलिक पर पुग्नु भयो होला।
सोध्नु पर्यो, बाध्यात्मक भयो त्यही भएर सोधेँ मैले।
फेरि पनि नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक र ऐतिहासिक पार्टी अर्को भेटिन्न।
तपाईँले यो भन्दै गर्दा कङ्ग्रेसका धेरै नेतासँग यहीँ बसेर आम जनतालाई मैले सुनाइराखेको छु, यही अवस्थामा, यही परिवेशमा, यही नेतृत्वमा हामी जनताकोमा गयौँ भने अहिले कुटाइ खानु बाहेक, लखेटिनु बाहेक केही पनि छैन भन्नुहुन्छ त उहाँहरू त।
नभेटेपछि सुन्नु होइन, त्यो होइन, को नेता आएर यहाँ बोल्नुभयो होइन? अहिले पनि कांग्रेस जनतामै छ, जनताकै बिचमा छ है, जनताबाटै उठेको पार्टी हो यो। यो कसैले बनाइदिएको पार्टी होइन नि त। यो त नेपाली जनतालाई जहाँ यहाँ निरङ्कुश राणा शासनबाट मुक्त गर्दै न्याय, समानता र स्वतन्त्रताका लागि स्थापित भएको पार्टी, यो युवाहरूले बनाए, जेनजीले बनाएको पार्टी हो यो। त्यो बेलाको, त्यो तत्कालीनको होइन।
तात्कालीन समय।
कोही 14 वर्षका थिए, कोही 21 वर्षका थिए, कोही 27 वर्षका थिए हाम्रो पार्टी बन्दा। अनि अहिले यही पार्टीलाई चाहिँ बढ्दै गयो त उमेर रोक्न सकिँदैन नि त होइन। नेतृत्व पनि काङ्ग्रेसभित्र 42% त युवा नेतृत्व नै छ। त्यसैले अहिले युवा सांसद भन्यो भने पनि काङ्ग्रेसकै छ। त्यसैले उमेर मात्रैलाई देखाएर देशमा, व्यवस्थामा, दलमा, सुशासनका प्रक्रियाहरूमा खलबल्याउनुभन्दा पनि सबै पुस्ताको आवश्यकता उत्तिकै छ।
भनेको अब तपाईँको सभापति स्वस्थ हुनुभयो यसरी बुझौँ?
हुँदै हुनुहुन्छ, चाँडै डिस्चार्ज हुनुहुन्छ। अब 26 गतेको बैठकमा उहाँ उपस्थित हुनुहुन्छ।
26 गतेको त्यही कारणले डाकेको उपस्थित हुनुहुन्छ। तपाईँले भेट्न जानुभयो,
म गएको छैन, तर सम्पर्क संवाद भइरहेछ।
भइरहेछ, के भन्नुहुन्छ उहाँ?
हजुर होइन, त्यो अब त्यो परिस्थिति यस्तो छ, हामी बोल्न सक्ने अवस्था छैन। उहाँसँग हामी बोल्न सकिरहेको, धेरै कुरा भन्न सकेका छैनौँ। जे सूचना सुनाउने हो त्यही सूचना मात्रै सुनाउँछौँ।
उहाँले के एन्सर गर्नुभएको छ भन्न खोजे? सूचना त तपाईँ सुनाइराख्नु भएको छ।
होइन, यस्तो होइन, उहाँले भन्नुभयो यो अब यो कल्पना नगरेको घटना भयो, यस्तो परिस्थिति आउँछ राजनीति गर्ने मानिसहरूका जीवनमा, हरेस खानु हुँदैन। अब यही हो, हरेस खानु हुँदैन।
हरेस खान हुँदैन। आम जनताले के भनेका छन् थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
सभापतिमा गड्स रहेछ, तपाईँकै पार्टीको व्यक्तिलाई जो राष्ट्रपति बनाउनु भयो त्यसमा गड्स रहेछ, अरू त डर छेरुवा डरपोक रहेछन्।
यसो
बुढापाका भएर पनि हिम्मतिलो भनेको शेरबहादुर र रामचन्द्र रहेछन् भन्छन् कि?
होइन, उहाँले गर्नुभयो, एकजनाले देश जोगाउनु भयो होइन, एकजना भाग्नु भएन। उहाँले पनि भन्नुभयो यस्तो परिस्थिति आउँछ, त्यही भएर मैले अघि भने
सँगैको साथी हेलिकप्टरमा भाग्ने, ऊ घरमा पिटाइ खाने। हेर्नुहोस् त,
होइन, फरक कुरा हो त्यो त। विपदका बेलामा को के के हुन्छ कि यस्तो सामान्य अवस्था र अरू बेला जाउँ है भनेर हात समातेर निस्कनु र भागाभागको स्थितिमा त फरक हुन्छ नि।
स्थिरता दिन्छौँ, सात बुँदा अनुसार काम गर्छौँ भनेको पार्टीहरू हेर्नुहोस् त कुन अवस्थामा पुग्नुभयो तपाईँहरू।
होइन, यस्तो छ, सुन्नुहोस् है, पोहोर पनि असोज 12 गते आएको बाढी पहिरोमा सबै मानिस कोही खसी किन्न गएको थिए, कोही चामल केलाउन बसेका थिए, कोही के भएको थियो, आयो त बाढी, तर फेरि पनि त जीवन त उस्तै फर्क्यो नि त। त्यसैले हावा हुरी आँधी बेरी महामारी होइन, यस्तो खालको विपदका बेलामा अतालिएर मान्छे चाहिँ विचलित हुने होइन। मेरो पार्टी सुन्नु, मेरो सुन्नु मैले अघि मैले आफ्नै सुन्नु आफ्नै पार्टी सभापतिको यो अवस्थामा न प्रशंसा न आलोचना नगरेको मात्रै हो मैले।
भनेको यो विपद त्यसो भए विपद न्यूनीकरण हुन्छ कि समाधान हुन्छ, साम्य हुन्छ?
तर मैले भने अघि भने यो बेलामा धेरैवटा चाहिँ मौसम भनौँ न होइन, हावापानी पछाएका हाम्रा नेताहरू, श्रद्धेय नेता राष्ट्रपति रामचन्द्र पौडेल र पार्टी सभापति शेरबहादुर देउवाले यति बेला त अडान लिएको कुरा त तपाईँहरूले प्रशंसा गरिरहनु भएको छ, आम नेपालीले प्रशंसा गरिरहेका छन् नि त। र उहाँ भाग्ने कुरामा पनि बिहान सबैले भने हो, घर छोड्नुपर्छ होला सभापतिजी, दाइ छोड्नुपर्छ होला भन्दा के हुन्छ होला र त, बाहिर गएर नि कहाँ जाने हो र, कहाँ जानुपर्छ र, सुरक्षा कहाँ छ र? त्यसैले घर छोड्नु भनेको झन् असुरक्षित हुनुभयो भन्ने सायद उहाँलाई लाग्यो र उहाँ निस्कनु भएन। त्यसैले मैले यहाँसँग के भन्छु भने यति बेला यो विपदमा, विपद त सधैँ रहँदैन नि त, कोभिडमा सबै मर्छ होला, मानव जाति नै रहँदैन होला जस्तो लागेको थियो। म आफै 45 दिन आइसियु र 36 दिन होइन
मरेर बाँचेको भन्नुहोस् न, मरिसकेको मान्छे।
26 दिन त सुन 26 दिन के अरे जस्तो लाग्छ मलाई अचेत भएको, 11 दिन त भेन्टिलेटर बसेको मान्छे म है। मेरो परिवारले आश मारेको थियो, म फर्केर आएँ। कोभिडमा धेरै मानिसहरू, साथीहरू, होनार साथीहरूको ज्यान गयो, तर कोभिड गयो, हामी छौँ। असोज 12 गते के अरे भदौ होइन 2072 को वैशाख 12 को भूकम्पमा अब यो पृथ्वी प्रलय हुन्छ जस्तो लागेको थियो, फेरि ठेगानमा आयो होइन।
23 र 24।
गएको असोज 12 गतेमा फेरि त्यस्तै भयो, यो 23-24 पनि यस्तै हो। त्यसैले के हुनुपर्छ भने मलाई लाग्छ हामी ठिक हुनुपर्छ। त्यसमा सबै आँधीहुरीले एउटा एउटा पाठ सिकाएर जान्छ होइन।
यसले के पाठ सिकाएको छ?
सुन म तपाईँलाई थोरै भन्छु होइन, के अरे 72 को भूकम्पले हामीलाई के गर्यो भने धेरै अलगा धरारा बनाउनु हुँदैन है घर होइन, यसो अलिक घर पक्की बनाउनु पर्छ भनेर सिक्यो।
त्यो बुझियो, त्यो बुझियो।
सुन बाढी सुन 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 म आउँदैछु ल।
यो आँधीबेरी 23 र 24 को आँधीबेरीले के शिक्षा दिएको छ भन्न होइन, लामो नजाउँ कि सर्टकट एकदम मलाई अर्को प्रश्न छ।
र यसले के गर्यो भने होइन, यसले के गर्यो भन्दाखेरि सुशासनका कुरामा दलहरूले बोलेका कुरा र दलहरूले नबोलेका कुरा, जनताले मागेका कुराहरूमा दलहरू जो राज्य सत्तामा बस्नुहुन्छ संवेदनशील बन्नुपर्छ र प्रत्येक लोकतान्त्रिक प्रणालीमा जनताको आवाजलाई छिटोभन्दा छिटो सुनिएन भने यो भ्रष्ट हुन्छ र भ्रष्ट हुँदाखेरि यसको क्षति अनुमान गर्न नसकिने पनि हुँदो रहेछ।
परिस्थिति यो आउँछ हुँदो रहेछ, शिक्षा यो चाहिँ दियो होइन।
यति सिक्नुपर्छ
अब त्यसमा अन्त्यमा अघि मैले भनिहालेँ, राष्ट्रपतिमा त्यो गट्स रहेछ, राम्रो भयो, अन्तरिम सरकार बन्यो, धारा 61लाई प्रयोग गर्नुभयो। तर नेताहरूले अहिले के भन्छन्, संविधान विपरीत, संविधान एकातिर अन्तरिम सरकार एकातिर छ भनेर भनिराखेका छन् होइन। भनेको विषम परिस्थितिमा राष्ट्रपतिले जुन कदम चाल्नुभयो, अरू सबै दुलो लुकेको बेलामा उहाँ फ्रन्टमा आएर जसरी क्रियाशील हुनुभयो र जस्तो परिस्थितिलाई साम्य बनाउने प्रयास गर्नुभयो, बडो जुक्तिले भनेर उहाँले शब्दै लेख्नु भएको छ। अब मलाई बताउनुहोस्, यो अन्तरिम सरकारका बारेमा नेपाली कङ्ग्रेसको धारणा के छ?
होइन। हामी
यसले गरेका निर्णयप्रति तपाईँहरूको धारणा के छ?
तपाईँलाई एकदम सर्टकट भन्दैछु, त्यही बेलाको, अहिलेको निर्णय खासै केही छैन।
छ त
जति बेला सुन अहिलेको भन्दैछु मैले, अहिले आजभोलिको छैन। तत्कालै हामीले के गर्यौँ भने 30-31 गतेसम्ममा एउटा निर्णय हामीले दिएका छौँ। त्यो के हो भने पहिलो कुरा त सम्मान्य राष्ट्रपतिजीले जे जुक्ति निकाल्नुभयो, मुलुकको सम्पूर्ण संरचना ध्वस्त भएका बेला उहाँले देश जोगाउने र व्यवस्था जोगाउनका लागि उहाँले संविधानको रक्षा गर्ने कोसिस गर्नुभयो। त्यो कोसिसभित्र हामी राजनीतिक दलहरू के भन्दै थियौँ भने आउनुहोस् न त, अन्तरिम सरकार बनाउने कुरामा हामी सहमत छौँ, चुनावी सरकार बनाउनेमा सहमत छौँ, जेनजी पुस्ताको माग सम्बोधन गर्न तयार छौँ, तर त्यो संविधानभित्र खोजौँ न। त्यसो गरियो भने स्थिरता हुन्छ। त्यसका लागि के गर्नु पर्यो, एउटा चाहिँ संसदको बैठक बस्नुपर्छ ताकि त्यसले बाहिरबाट पनि प्रधानमन्त्री बनाउने बाटो खोलिदिन सक्छ संविधान संशोधन गरेर। त्यसो गरौँ न भन्दा भन्दै पनि यति ठुलो अब कहाँबाट त्यो चाहिँ घुसपेट भयो, प्रभावित भयो कि पहिले संसद विघटन भन्ने दबाब आयो र पहिले संसद विघटन गरेर पनि उहाँले संविधानका अन्य व्यवस्थाहरूलाई यथावत राखेर संविधान खारेज नगरिकन अथवा चाहिँ अरू प्रदेश संरचनाहरू खारेज नगरिकन संविधानको एउटा सानो अङ्गमा मात्रै क्षति बनाएर
टेकेर
त्यति मात्रै अब भनौँ न, जस्तै एउटा रोग निको पार्नुका लागि उहाँले त्यो भेन्टिलेट गर्नुभयो, त्यो भेन्टिलेट गरेको कुरा संवैधानिक छैन, तर अहिलेको वर्तमान स्थितिमा उहाँले राष्ट्रपतिले प्रयोग गरेको कदमलाई अब फेरि संविधानलाई लयमा फर्काउनका लागि, फेरि व्यवस्थालाई थप परिष्कृत बनाउनका लागि प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो सरकारलाई अहिले असंवैधानिक भए पनि परिस्थिति जन्य घटना भएको हुनाले स्वाभाविक लिएका छौँ।
भनेको यसलाई चाहिँ सहयोग गर्ने मनासाई छ कङ्ग्रेसको।
यसको काम चुनाव गराउने हो। चुनाव सरकारले चुनाव गराउने, हामीले गर्ने सहयोग भनेको निष्पक्ष धाँधली रह्यो भने चुनावमा भाग लिने हो।
अब अर्को कुरा, शक्ति र सत्तामा बसिसकेपछि मान्छे कहाँसम्म पुग्ने रहेछ र कतिसम्म हुने रहेछ भन्ने कुरा जुन जनताको आक्रोशले देखायो र देखियो परिस्थिति, र त्यो ढङढङ्गी रातो पासपोर्टमा आएर परराष्ट्र मन्त्रालयको पासपोर्टसम्म आएर ठोकियो तपाईँको नेतृत्वलाई। यो विषयमा केही भन्नु छ अन्त्यमा आम जनतालाई?
होइन, उहाँ एउटा कुरा छ, नेपालका कुनै पनि राजनैतिक दलका शीर्ष नेताहरू होइन, उहाँहरूलाई अहिले लागिराखेको आरोप, फौजदारी, ज्यान मुद्दा यस्ता केही पनि भएनन् हो। तर सभापति शेरबहादुर देउवालाई 24 गतेको 5-6 बजे साँझतिर धेरै डाक्टरहरू, चिकित्सकहरूले पनि मिन्जी के छ अवस्था, गम्भीर देख्छु भनेर फोन गर्नुभएको थियो होइन, उहाँले देख्दा जाँच्न नपाउँदा। तर त्यसको भोलिपल्ट नै त्यो चिन्तालाई डाक्टरहरूले भने खतरामुक्त हुनुहुन्छ भनेपछि हामी कहाँ आशा बढ्यो र उहाँको उपचार स्वाभाविक हिसाबले बाहिर लानुपर्छ भने लग्ने पनि भन्ने थियो। जस्तो अहिले झलनाथ खनालको मिसेसलाई हामीले दिल्ली होइन पठाएका छौँ, उपचार भइराखेको छ।
पठायौँ।
त्योभन्दा अगाडि एउटा आग लागि हुँदा चन्द्र भण्डारीलाई पनि लगायो, मलाई नै पनि लाने कुरा थियो, मेरो मिसेसले नमानेर नलगाएर रहेछ। त्यसैले यो राष्ट्रका लागि सेवा पुर्याएका मानिसहरूलाई उपचारका क्रममा कहीँ लानुपर्दा त राहदानी त चाहिन्छ होला। त्यसैले राहदानी चाहिने कुरामा जलेर सबै नष्ट भयो। त्यो नयाँ पुरै डिप्लोमेटिक पासपोर्ट बनाएको पनि होइन, घरै आगो लाग्यो, कागजपत्र केही पनि छैन। त्यति बेला सबभन्दा पहिले चाहिने कुरा के हुनसक्छ त भन्दा फ्याट्टै सरकारले निर्णय, ल यही सरकारले सुशीला कोइराला कार्कीकैले चाहिँ निर्णय गर्यो अरे लाने भन्यो भने राहदानी चाहियो नि त, भने चाहिँ राति लानुपर्छ कि बिहान लानुपर्छ, र त्यो राजधानी विभागका प्रमुखले भनिसक्नुभयो यो पनि अति आवश्यक सेवाभित्र पर्ने भएको हुनाले हामीले गरेका हौँ भनेर बिहान मैले रेडियोमा सुन्दै थिएँ उहाँको भोइस। त्यसो भएको हुनाले यसलाई अन्यथा लिनुपर्ने म चाहिँ देख्दिनँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस् नारायणजी, धेरै धन्यवाद। र तपाईँको मार्फत अब आज खष्ठी पऱ्यो क्यार होइन, भोलिदेखि फुलपाती सुरु हुन्छ। टेलिभिजनको तपाईँलाई, टेलिभिजनको परिवारलाई र सम्पूर्ण श्रोता र नेपाली जनतामा नेपाली कङ्ग्रेसको तर्फबाट यो विषम परिस्थितिमा देशै शोकमग्न भएको बेलामा पनि आफ्नो तहको खुसी साटासाट गर्ने शुभकामना व्यक्त गर्दछु।
ल तपाईँलाई पनि शुभकामना छ, धेरै धेरै धन्यवाद छ।
शुभकामना। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, सूचना तथा सञ्चार विभागका प्रमुख मिन विश्वकर्मा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।